श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकोणबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2025 मार्च महिनाको मासिक राशिफलमा कन्या राशिका लागि लिएर उपस्थित भएको छु। जस्ताका तस्तै तपाईहरूको भविष्य कस्तो रहन्छ 2025 को मार्च महिनामा विभिन्न ग्रहहरूको परिवर्तन रहेको छ। यो महिनामा सफलता, असफलता, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, रोग, भय आदिको विषयमा पनि हामीले चर्चा गर्नेछौँ र तपाईको लागि विभिन्न ग्रहको बारेमा चर्चा गर्नेछौँ। यहाँहरूको लागि जस्ताका तस्तै यो भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ र यसै गरी यस स्क्रिनमा देखाइएको नम्बरमा चिना, टिप्पण, कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा र यसै गरी तपाईको लागि अर्को कुरामा चाहिँ जुन तपाईको तन्त्र, मन्त्र, यन्त्र, विधि विधानसँग ग्रह शान्तिहरू, अनलाइन विवाह, पूजा पाठ आदिका बारेमा पनि हामीलाई यो स्क्रिनमा देखाइएको नम्बरमा हजुरहरूले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। कन्या राशि, कन्या राशिका व्यक्तिहरू जति पनि हामीलाई यति बेला हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिन अनुरोध गर्छु। मार्च महिना 2025 मा कन्या राशिका व्यक्तिहरूलाई तपाईको लागि धेरै शुभ फल, उन्नति र प्रगति हुने योगहरू देखिएको छ र साथमा प्रेम, विवाह, घर, परिवार तपाईको लागि शुभ फलको प्राप्ति हुने योगहरू देखिएका छन्। सूर्य तपाईको लागि अनुकूलता अर्को प्रभाव, तपाईको मङ्गलले पनि तपाईलाई अत्यन्त शुभ फल प्रदान गर्ने योगहरू छ। केही जीवनमा परिवर्तन आउन सक्छ, केही आशा जाग्नेछ, जीवनमा केही गरौँ भन्ने राम्रो परिणाम, शुभ फलको प्राप्ति हुन सक्छ। धेरै अनुकूल खुसीहरूका योगहरू विशेष रूपमा देखिएका छन्। यो महिनाभरि तपाईको लागि राम्रै प्रतिफल पाउन सक्नुहुन्छ। शनि ग्रह अलिकति खराब रहेको छ। शनिले केही र केतुले केही कमजोर अवस्था गराउन सक्छ। राहु, केतु, शनिको अलिकति पूजा पाठ आराधना गर्यो भने राम्रो हुन्छ। यो महिना मार्च महिना तपाईको लागि जीवनमा राहु, शनि, केतुले चाहिँ उतार चढावको स्थितिहरू, परिस्थितिहरू प्रभाव पार्न सक्छ। हदसम्म तपाईको लागि यो महिना समग्रमा हेर्ने हो भने राम्रो अवस्था हो। तुलनात्मक रूपमा यो महिना प्रथम भावमा अलिकति यो ग्रहको कारणले हिंसात्मक र रिस आवेशबाट अलिकति जोगिनु भयो भने झनै राम्रो, सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू हजुरहरूले साक्षात प्राप्त गर्न सक्नुहुनेछ। भाग्यले साथ दिनेछ। करियर, व्यापार, व्यवसायका क्षेत्रमा जति पनि कन्या राशिको हुनुहुन्छ, नीच अवस्थामा बुध तपाईको लागि आफ्नै लग्नको मालिक, सामान्यतः रूपबाट न व्यापार र व्यवसायमा अलिकति स्थिर नहुने, कन्ट्रोल गर्न नसकिने, धैर्यता गर्न नसकिने, आवेशमा छिटो आइदिने, हतारिने कार्यले तपाईलाई अलिकति प्रभाव पार्न सक्छ। त्यस कारणले गर्दा दशम भावमा रहेको ग्रहले तपाईलाई अनुकूल बनाउनका लागि कोसिस गर्नु पर्यो। व्यापार व्यवसायमा बुध नीच अवस्थामा रहँदा जुनसुकै तपाईले रिस्क लिन त्यति उपयुक्त छैन। धेरै रिस्क लिएर पनि त्यस्ता कार्यहरू नगर्नुहोला। व्यापारमा घाटा हुन सक्छ, समस्या बढ्न सक्छ, अप्ठ्यारो परिस्थिति हुन सक्छ र भोलि गएर तपाईको